छोरी चाहिँ मन पर्ने तर ससुरो मन नपर्ने, यस्तो काण्ड सिक्किममा भएको छ आज। त्यही ससुराकी छोरी मन पर्ने, हेर्नुहोस् है, ससुराकी छोरी चाहिँ मन पर्ने तर ससुरो मन नपर्ने। तपाईहरुले छिट्टो बुझ्नुहुन्छ नि कति बाठा हुनुहुन्छ है। विकास जति जम्मै पीएस गोलेको मन पर्ने हैन, विकास जति एसकेएम पार्टीको मन पर्ने, आमामामामा हेर्नुहोस् त, विकास जति जम्मै एसकेएम पार्टीको मन पर्ने तर भोट चाहिँ कोपालाई दिने, यो पो प्रथा चलेछ हौ कता कता कुनै कुनै क्षेत्रमा त, निकै क्षेत्रमा पो यस्तो प्रथा चलेको रहेछ त। विकास जति चाहिँ सबै हामपुरी लाउने मन पर्ने तर एसकेएम पार्टी मन नपर्ने मान्छे पनि कता कता रहेछन्, निकै रहेछन्। विपक्षी मासियो भनेर ढुक्क पर्नु हुँदैन है ज्यू, सबै निर्वाचन क्षेत्रमा जोड्नुहोस्। 5500 छ है अझै, 5500 छ है अझै। म फ्याट्टै मेरो मुखमा आइगयो। बर्मे गेजिङमा कुनै पनि निर्वाचन क्षेत्रमा, याङथाङ क्षेत्रमा जम्मैतिर नि तपाईँहरू ढुक्क नपर्नु, किनभने सबैतिर जोड्नुहोस् है, सबैको जोड्नुपर्छ। एसकेएमलाई भोट नदिने जति चाहिँ जम्मै विपक्षी हो, चाहे इन्डिपेन्डेन्ट होस्, चाहे क्याप होस्, चाहे ट्याप होस्, चाहे जेसुकै होस्, जोड्नुहोस् जम्मैतिर। बर्मे गेजिङमा हेर्नुहोस्, 4400 खुसेन्द्र नेउपानेले ल्याउनु भयो, 800 भोट ल्यायो तपाईँको टिकारामले, होइन, टिकाराम नेपालले एसडिएफबाट 5200 भयो। त्यहाँदेखि बीजेपीले नि ल्याएको होला, इन्डिङ पिन्डिङ होला, भनेपछि त्यो निर्वाचन क्षेत्रमा नि 5500 जस्तो थारो डाइनु मान्छे बस्यो। याङथाङ क्षेत्रमा पनि 5000 जस्तो डाइनु छ। अब यो डाइनु र लैनु छुट्याएर काम गर्नु पर्यो। र सबैजनालाई टेन्सन चाहिँ के थियो भन्दा चाहिँ बा 19मै जस्तो पो चेपचापे चल्छ कि भन्ने थियो। 19मा जस्तो चेपचापे चल्दैन यसपालि, किनभने 19मा 17वटा सिट मात्रै ल्याएको थियो र चेपचाप गरेको थियो। अब यसपालि बेसी सिट ल्याएको कारणले गर्दाखेरि त्यो चेपचापे यस्तो उस्तो चल्दैन। यसपालि चेपचापे भन्ने चल्दैन। जसले जता भोट हालेको छ ऊ थानको लागेर बस्दा भयो। र अब भन्ने कुरा चाहिँ एकछिन राखेर म यहाँ के भन्न चाहन्छु भने यसपालि याङथाङ निर्वाचन क्षेत्रले 3जना विधायक एसकेएम पार्टीमा जन्माउन सफल भयो। पश्चिम सिक्किमको क्षेत्र नम्बर 2, सिक्किमभरिकै क्षेत्र नम्बर 2 याङथाङ निर्वाचन क्षेत्रले 3जना विधायक जन्माएको छ। टासिडिङ, याक्सुम टासिडिङमा टिटी भोटिया एसकेएम पार्टीको उम्मेद्वार हुनुहुन्थ्यो, उहाँ पनि याङथाङ क्षेत्रकै हुनुहुन्छ। भीमाङ लिम्बू याङथाङ निर्वाचन क्षेत्रकै विधायक, याङथाङ निर्वाचन क्षेत्रकै छोरो। अनि सिङताम खामदुङमा जानुभएको नरबहादुर दाहाल अति आदरणीय हाम्रो दाजु, उहाँ पनि याङथाङ निर्वाचन क्षेत्रकै पावर अफिसदेखि मन्त्री खोत्रुककै घर छ। हेर्नुहोस् है, याङथाङ निर्वाचन क्षेत्रले यसपालि याङथाङ निर्वाचन क्षेत्रलाई 3-3जना एमएलए एसकेएम पार्टीले बनाइदिएकोमा पार्टी अध्यक्ष महोदयले उहाँहरू ती 3जनालाई एमएलए बनाउनेमा उम्मेद्वार दिनुभएकोमा पार्टी अध्यक्ष महोदय श्रीमान पीएस गोले साहबलाई याङथाङ निर्वाचन क्षेत्रको सबै सबै जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब मन्त्री भन्ने कुरो त अब पार्टी हाई लेभलको हो, मन्त्री दिने कुरो त अब माथिको कुरा हो। र पनि यति 3जनामा कोनी कसो कसो पर्छ होला, यति 3जनामा म फ्याट्टै भन्दिनँ, एउटा न एउटालाई त एउटा न एउटा त कोनी दुईवटा कोनी कतिवटा त मन्त्री पाइन्छ होला भनेर आश गरेका पो छौँ। र हामी यो त्यो भन्दैनौँ, याङथाङ निर्वाचन क्षेत्रले 3जना एमएलए जन्माएको छ र सरकारमा एमएलए बनाएर पठाएको छ। र हामीले 3जना एमएलए बनाएकोमा याङथाङ निर्वाचन क्षेत्रले सबै सिङताम खामदुङका जनतालाई, टासिडिङको जनतालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब भने चाहिँ मेरा कुरा सुरु गर्ने हजुरहरूबाट अनुमति लिन चाहन्छु। र हेर्नुहोस् है, अघि कुरो कहाँ लगिरहेको थिएँ मैले, छोरी मन पर्ने ससुरो मन नपर्ने कुरामा राखिरहेको छु होइन। विकास चाहिँ मन पर्ने, अनि अर्को जटिल विषय यहाँ के आएको छ भन्नुहुन्छ भने जोसुकैलाई यो कानुन लाग्दैन, जोसुकैलाई अरेर हरेको कुरामा पनि हामी लाग्नु हुँदैन। फल्नाले त दिन अरे नि हौ, त्यो पनि माथलागरी साइलीले भनेको त्यसले पनि को नि भन्नेपट्टि नगएर फ्याक्ट कुरा गर्नुपर्छ। सिक्किमको मान्छे कसैले कसैलाई बिगार्ने कोसिस गर्नु हुँदैन र फ्याक्ट मान्छे पत्तो लगाएर वार्डको मान्छेले पत्तो लगाउँछ। आफ्नो वार्डमा को सिँगारीसँग कुद्यो, को कता कुद्यो सबै थाहा हुन्छ, वार्डको मान्छेलाई थाहा हुन्छ। र मेमोरेन्डम थापेर एसडीएफ पार्टीलाई भोट दिनेहरू मेमोरेन्डम बोकेर मकैबारीतिर जानु। मेमोरेन्डम हातमा थापेर चाहिँ तपाईहरुले एसडीएफ पार्टीलाई भोट दिएको चाहिँ तपाईहरुको गाउँले प्रुफ दिन्छ भने त्यो मेमोरेन्डम थापेर मकैबारीतिर जाँदा भयो। तपाई त्यही मेमोरेन्डम रोकेर बस्नु। हामीले अस्ति भनेको थियो, किन भन्दा चाहिँ यो चाहिँ पार्टीको र सरकारको चाहिँ यो चाहिँ हक लाग्छ। घरकै छोराले पनि बिहान एक भारी घाँस ल्याएन, बेलुका एक भारी घाँस ल्याएन, घर बढारेन, कोठा सफा पारेन भने हप्ता दिन 10 दिन छोरालाई पनि कन्सिडर हुन्छ। साह्रै सुटी साह्रै गाउँ मात्रै घुमेको घुमेको गरेर घरमा काम गर्दै गरेन भने, घरका मान्छेले भनेको टेरेन भने त्यो छोरालाई पनि भात दिँदैन बाउले भने। हेर्नुहोस् है, भनेको कुरा टेरेन छोराछोरीले भने पनि आफ्ना छोरालाई त भात दिँदैन बाबुआमाले भनेपछि सरकारले मेमोरेन्डम थापेको मान्छेलाई एकैचोटि डाइरेक्ट यो रेगुलर दिन्छ भन्न चाहिँ म चाहिँ सक्दिनँ, किनभने थुप्रोवटा कुरा यहाँ रहेको छ। त्यही मेमोरेन्डम त थापेको छ नि त, होइन? तपाईँ कहाँको हो, तपाईँसँग डोमिसाइल छ कि छैन, कहिले एपोइन्टमेन्ट भएको थियो, कागजपत्र के के हालेको थियो, यसको लेखा जोखा त अब बिस्तारो हुन्छ नि त बाबुआमा हो, बिस्तारो हुन्छ। बिस्तारो हुँदाखेरि पार्टी विरोधी हो भने फुलबारी अँध्यारो हुन्छ होला है मैले देख्दा चाहिँ, किनभने बारम्बार गोले साहबले सम्झाएको बारम्बार बारम्बार बारम्बार। यसपालि हेर्नुहोस् है, यसपालि हेर्नुहोस्, सिक्किमको नारी शक्ति चाहिँ पोइतालो फुटुन्जेलसम्म, खुट्टामा दमको परुन्जेलसम्म नाच्दै उफ्रिँदै जुनै पनि मिटिङमा नारीहरूले पार्टीलाई सबैभन्दा बेसी सपोर्ट गरेको थियो र आमाहरूले कहिले पनि धोका दिँदैन पार्टीलाई। बाउखालले हो भने त के गर्थ्यो, तर सबैभन्दा बेसी चाहिँ नारीले चाहिँ खुट्टामा पोइतालामा चाहिँ दमको परुन्जेल उफ्रेर ल्याएको सरकार हो यो। र आमा पार्टी लागेको, आमाहरू लागेको पार्टी कहिले पनि हार्दैन। तपाईहरुले जुनसुकै मिटिङमा हेर्नुहोस् त, पोइताला फुटाएर आमाहरू उफ्रेका छन् र हामीले जित्छौँ, हामीसँग समर्थन छ जनताको भन्ने जान्दा जान्दै पनि अपडेरो खेद्नेले अब हेर्दै जानु, अब हेर्दै जानु, 10-12 तारिकदेखि मात्रै के के को कस्तो कस्तो खेला होबे। डाङडाङ डुङ्नु हुँदैन, त्यस्तो केही सुर्ता नगर्नु। तर यताउता यताउता चर्खा चल्ने काम बिस्तारो सुरु हुन्छ। अहिले त भोट जितेको एक हप्ता पनि भएको छैन, भोट जितेको एक हप्ता पनि भएको छैन है बाबुआमा। सबै निर्वाचन क्षेत्रमा पार्टीले भोट जित्यो, हामी सबै ढुक्क छौँ। तर प्रत्येक निर्वाचन क्षेत्रमा पार्टीको कार्यकर्ताको, एमएलए को, सीएलसी प्रेसिडेन्टहरूको, नारी शक्तिको, पञ्चायतको खुट्टो तान्ने मान्छेहरू प्रत्येक निर्वाचन क्षेत्रमा 5000, 4000, 3500 विपक्षीमा बसेको छ कि छैन? यिनीहरूकामा चाहिँ केही पनि पर्नु हुँदैन। यो व्यक्तिहरूका नाममा चाहिँ केही पनि पर्नु हुँदैन। परेको छ भने पनि वार्डको मान्छेले जान्नुपर्छ, जान्नुपर्छ। तपाई हामीलाई साह्रो दुःख दिएको छ यसपालि। हुन त 20 दिन पार्टी लडियो नोमिनेसन गरेर, तर यो 20 दिन चाहिँ 3 महिना जस्तो पारेको छ। अहिले गएर सपार्यो एकछिनबाट बिग्रिन्छ, अलि भरे सपार्यो यता टाल्यो उता भङ्गै, त्यस्तो हुँदै थियो। तर सुल्केले के गर्यो भन्नुहोस्, तपाईहरुकातिर पनि होला यो सुल्के, यो सुलसुले, मैले अस्ति भने। तर सुलसुलेले चाहिँ काम बिगार्छ होला भनेको थियो। 10 जना सुलसुले छ भने चाहिँ 300 जनाको धाक लाउँदो रहेछ र चामलिङ मक्ख परेको रहेछ। हेर्नुहोस् है, 10 जना 15 जना सुलसुले हुँदो रहेछ, त्यो सुलसुलेले 300 जनाको काम गरेर चामलिङ कहाँ पुर्याइदिएको रहेछ। र सुल्के भोटले जित्छु भनेर हिजो अस्ति 2 तारिक उसको क्यान्डिडेट चाहिन्छ नि हौ काउन्टिङ भएका टाइममा, उसको एमएलएले जित्थ्यो अरे, अनि जितेर चाहिँ बाटामा एसकेएमले किन्थ्यो भनेर मर्यो माथि बाइपासमा राखेर। हेर्नुहोस् है, जित्थ्यो अरे उसको एमएलएले, तल कोनी कहाँको एउटा ढुङ्गी बाबा ओढारे गुरुजीले भनेको अरे। होइन, जोखाना हेराउँदा भोट जित्छ, यहाँनिर इभीएम बजाएको छ भने पो भोट जित्छ त। चामलिङले तल गएछ र भारू इन्डियन पैसा दिएर जोखाना हेर्न लागेको रहेछ एउटा बुढालाई, त्यो बुढाले सबै जित्छ भन्दैछ, उसले त पैसा पाउनु थियो नि, पाइहाल्यो। अनि चामलिङ मक्ख 19 सिट या 26 सिट मेरो भन्दै बसे। अनि मैले जानेको 31वटा अन्डा लिएर चामलिङ बुढा ओथारा बसेका थिए अरे। यो गरममा हेर्नुहोस् न कठैभरि चामलिङ 44 दिन बस्नु पर्यो ओथारा पनि यसपालि त। फेरि कुखुराको चल्लो त 22 दिनमा निस्किन्छ नि, तर चामलिङले चाहिँ 32वटै ओथरेको हो, तर एउटा त उथे गर्दाखेरि 31वटा अन्डा ती अब बिचरा बुढो भुत्लो, त्यो जिउमा जति भुत्लो छ जति पखेडो छ त्यतिले पो त्यो तल अन्डा ओथरिन्छ त। 31वटा अन्डा लिएर ओथरेर बसेको चामलिङ मर्यो, जम्मै खोलिएर एउटा चल्लो निस्क्यो। त्यो चल्लो पनि यता एसकेएमकै भाले मिसिएको थियो र चल्लो त निस्के निस्किन त स्याहारी क्षेत्रबाट एसकेएम पार्टीमै थिए उनी, उनलाई टिकट नपुग्दा बाँड्दै लाँदा बाँड्दै लाँदा उनलाई टिकट पुगेन लामठालाई। एसकेएम पार्टीबाट टिकट नपुग्दाखेरि यताउता गरेर मान्छन् होला भनेको त के को, उता गए पहिला गए, पहिला जाने बित्तिकै पवन कुमार चामलिङले ओथरेर एउटा बच्चो त निकाल्यो, तर त्यो बच्चो के आने न माने, एउटाको के एउटा आँखो के आँखो भनी के के भन्छन् नि, र यस्तो भएको छ है, यस्तो भएको छ है जिउ, र यस्तो भयो। अब कुरा कहाँ लान्छु म भने अघि मैले भन्दै थिएँ नि हौ, अब हेर है, अब कहाँ पो पुर्याएर छोडेको थिएँ भने नि, प्रत्येक वार्डका कार्यकर्ताले, प्रत्येक वार्डको कार्यकर्ताले हाम्रा पश्चिम र दक्षिण सिक्किमतिर त त्यो पहिला बेतले बाँधेको हुन्थ्यो नि, कुँडुलो भन्छ नाङ्लाका उत्तापट्टिको यसो घुमेको चाहिँ कुँडुलो भएको नाङ्लो बेतको डोरीले बाँधेको, बेतको जो डोरी हुँदैन सरी चोयाले बाँधेको, बेतको चोयाले बाँधेको कुँडुलो भएको नाङ्लो एक एकवटा ठिक पार्नु। हामीले नाङ्लो एकदमै ल्याएको छ घरमा। अब शपथ ग्रहण भइहालोस्, शपथ ग्रहण भइसकेपछि वार्डको मान्छे फ्यास्सै नाङ्लामा हाल्ने, त्यो 400-500 मान्छे त हुन्छ नि वार्डको, नाङ्लामा हालेर छ्याक्कै नेने प्वाक छ्याक्कै नेने प्वाक पारेर केलाउँदाखेरि कुन चाहिँ खड्यौली निस्किन्थ्यो, कुन चाहिँ कनिका निस्किन्छ, कुन चाहिँ भुस निस्किन्छ, छर्लङ्गै चिनिन्छ। हेर्नुहोस् है, अस्ति जानिसकेको छ कति त। अब नाङ्लामा हालेर तपाईँहरूले केलाउने दिन आएको छ वार्डकोले है। अनि तपाईँहरूकातिर पनि छन् कि हाम्रातिर पनि 2-3 वटी त्यस्ता निस्के। आमा योजना थापेर एसडिएफमा भोट हाल्ने यिनीहरूले तुरुन्तै यो 20,000 फर्काइदिनु हाम्रा आमाहरूलाई। कसले थापेको छ तपाईँहरूका क्षेत्रमा भने पनि को गरिब छ एसकेएम पार्टीलाई भोट दिने तुरुन्तै फर्काइदिनु। भोट त तिमीहरूले दिनु रहेनछ, त्यो आमा योजना थापेर किन ब्रह्मस्व लुट्छौ हौ? तिमीहरूलाई त्यो पैसाले फिर्छ है। तपाईँहरूकै गाउँमा कोही रोइरहेको होला एसकेएम पार्टीलाई भोट हाल्ने वफादार आमा कुतियाबारीमा बसेकी होली, तर भोट त होला नि यहाँको, खोसेर त्यसलाई दिनुपर्छ, खोसेर दिन सक्नुपर्छ। वार्डको कार्यकर्ताले जान्दछ, यो एमएलएले जान्दैन। फेरि कसले कहाँ भोट हाल्यो त कुनै कुनै टाठो बाठो माथि जानलाई मात्रै जान्दछ, तर तल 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 ग्राउन्ड लेभलमा के भएको छ एमएलए साहबहरूले ग्राउन्ड लेभलको मान्छेलाई सोधेर मात्रै माथि काम गर्न सुरु गर्नु होला। किनभने मेरो मामा त एसकेएम पार्टीमा छ, मेरो माइजू त एसकेएम पार्टीमा छ भनेर साइनो चल्दैन है, साइनो चल्दैन। मेरी फुपूकी छोरी, त्यो फुपूकी छोरी चाहिँ कट्टर एसडिएफ होला, त्यसको मामा कट्टर क्यापको मान्छे होला, तर भानी चाहिँ एसकेएमको छ भने मामा तानेर काम गर्ने, तानेर ल्याउने काम पनि नगर्नु होला। राजनीतिमा आफ्नो बिरालो जान्दैन है, दसैँ तिहारमा मात्रै हो नि मामा चेलीको त टिको लाउने त। यो पनि तपाईँहरूले जान्नु पर्यो, किनकि त्यो मामाहरू चेप्न चाहिँ 27 देखि उता मात्रै हो। यतिखेर हामीलाई हिजोअस्ति भोट हाल्ने मान्छे जरुरी छ, जरुरी छ। हिजोअस्ति भोट हाल्ने मान्छेलाई कसैले पनि दुःख दिनु हुँदैन। तपाईँहरूले यो कुरा जान्नुभयो होला होइन? कसले नोकरी थापेर उल्टा खेल्यो, हैन? नोकरी त पहिल्यैदेखि दिएको छ गोले साहबले। सरकार आयो 19मा, 21देखि नोकरी दिन सुरु गरेको छ। त्यतिखेरदेखि अहिलेसम्म कसले उल्टापाल्टा गर्यो यो पनि लेखाजोखा गर्नु पर्यो है। र हिजो अस्ति मात्रै पनि उल्टापाल्टा कुनै जग्गामा, तर बेसी जस्तोले उल्टापाल्टा गरेको छैन, किनभने भारी मतले एसकेएम पार्टीले जितेको छ र बेसीले उल्टापाल्टा गरेको छैन, कम्ती कम्तीले उल्टापाल्टा गरेको छ। मैले अघि नै भने 10 जना चाहिँ सुलसुले छ भने 200 जनाको धाक लाउँदो रहेछ र चामलिङ बाबै माथि ओथारा बसेको कुरा पनि मैले भने। अनि पार्टीलाई नै घुर्की लगाएर, एसकेएम पार्टीको त हो, तर पार्टीलाई नै घुर्की लगाएर उनले पनि भोट बेचेको होला तपाईँहरूको क्षेत्रमा पनि। त्यस्तालाई त के पार्टीको मान्छे भन्नु हो? भन्नु। मुख्यमन्त्रीलाई घुर्की लगाएर, क्यान्डिडेटलाई घुर्की लगाएर त्यतिखेर ऊ बेचिएको छ भने छ कि छैन म त्यो जान्दिनँ। फेरि मर्यो गङ्गाराम त फ्याट्टै भन्छ त यसरी। फेरि पार्टीकै मान्छेले एमएलएलाई घुर्की लगाएर, मुख्यमन्त्रीलाई घुर्की लगाएर उसको भोट चाहिँ त्यता बेचिएको छ भने उसलाई पनि अब भन्नु केही छैन, भोट त दियो नि त, चाहिएको भोट हो, चाहिएको भोट हो, भोट त हाल्यो नि त, होइन? तर उसलाई पनि अब मान्छेले चिनी त राख्नु पर्यो नि त। पार्टीको वफादार मान्छे भएर त भोट बेच्नु हुँदैन, अब त भोट बेच्नुहुन्छ। यो पनि मैले यी कुरा राखेँ, जानिहाल्छन् सिक्किमका जनता, लाटा छैनन्, कुरा बुझे, जुङ्गा हल्लिएपछि कुरा बुझ्यो कतिवटा जग्गामा नि। तर गरिबले होइन है, गरिबले होइन है बाबुआमा हो, ग्रासरुट लेभलकाले होइन, यो मिडियमकाले होइन, अलि उँभो उँभोकाले त्यस्तो काम गरेको छ अरे। म त खुरुखुरु पो भन्छु। अब आयो अनि तपाईँहरूकोतिर के के गरे हौ? एउटा निर्वाचन क्षेत्रमा कुनै कुनै जग्गामा 50-60 जना हुन्छन् पञ्चायत, होइन? कुनै कुनै जग्गामा 50-60 जना 55 जना जस्तो पञ्चायत हुन्छन्। अनि तपाईँहरूकोतिर चाहिँ कतिजना पञ्चायत बिके हो एसडिएफमा, रुलिङ पञ्चायत? तपाईँहरूको क्षेत्रमा अलिअलि बिकेका होलान्, बिकेका त्यो पनि याद राख्नुपर्छ है कार्यकर्ताले। एकदमै फ्याक्ट भएको मात्रै भन्नु पर्यो है, फेरि फ्याक्ट देखेको हुनु पर्यो। कतिजना चाहिँ खुलेलाम हिँडेको छ, खुलेलाम हिँडेको छ। बर्मेक निर्वाचन क्षेत्रको घैयाबारीको पञ्चायतले त भाषणै गरेको रहेछ दह्रो चालले। हो, यस्ता यस्ता चाहिँ तपाईँहरूले चिनिराख्नु पर्यो, चिनिराख्नु पर्यो। गर्नु केही पनि हुँदैन। फेरि पञ्चायत हो, 1800 उसले पञ्चायत भएको 1800 दिनभित्र ऊ पञ्चायतै हो, तर बिकेर जनतालाई धोका दिने काम कतिजनाले गर्यो होला। अनि याङथाङ निर्वाचन क्षेत्रमा पनि 5 जना, 4 जना, 5 जना पञ्चायत एसडिएफमा बिक्यो, उत्तै बिक्यो। 4 जना 5 जना मा 2-3 जना केटी छन्, दोडा जस्तो केटा छन्। हेर मान्छे हाँसेको बुझिजान्छन् नि यो कुरा त, चिनिहालिन्छ नि मान्छे त, जानिहालिन्छ। अहिलेको पञ्चायत है, हिजो अस्तिको है, हिजो अस्ति यो 22तिर भएको पञ्चायत, हिजो अस्तिको अहिलेको यो रुलिङ अहिलेको सिटिङ पञ्चायत 5 जना चाहिँ 4 जना या 5 जना त याङथाङमा पनि गयो है, उत्तै गइरहेछ, तपाईँहरूकोतिर नै गइरहेछ होला। अनि नि याङथाङ क्षेत्रको लिङचोम तिग्जे ग्राम पञ्चायतमा पुराना 5 जना पञ्चायत थिए, ती 5 जना चामलिङको सुली चेप्यो, उतै उतै चेप्यो। यो चिज जान्नु पर्यो पार्टी हाई लेभलले। याङथाङको लिङचोम तिङचेक जिपिओको 5 जना पुरानो पञ्चायत अगाडि गयो 17मा बनिएको पञ्चायत, त्यो पनि 5 जनाले एसकेएम पार्टीलाई कर काटेन। झन् 3 नम्बर वार्डको पञ्चायतले त कुन कुन पार्टीको त छेरै खायो अरे, म जान्दिनँ को मान्छे, म जान्दिनँ, छेरै खायो त्यसले। र अहिले सुन्नमा आउँदैछ मैले पनि एसकेएम पार्टीको कसम खाएको थिएँ नि, मैले त एसकेएम पार्टीलाई भोट हालेको थिएँ नि भन्ने कुरा पनि आउँदैछ अरे है। यस्ता दही चिउरेलाई चाहिँ चेपचापे भयो भने चाहिँ राम्रो हुनेवाला छैन है, यो मैले कुरा भन्दै। यस्तो मान्छेलाई चेपचापे गर्नु हुँदैन, किनभने तपाईँ हामीलाई हिजो अस्ति भोट दिने मान्छे नोक्सान पर्छ। त्यस्तो मान्छेलाई चेपचाप भयो भने चाहिँ तपाईँ हामी भोट दिने मान्छेलाई राम्रो हुँदैन र हाम्रो मान्छे गरिब मान्छे भरे बिग्रिन्छ है।
यो पनि तपाईँहरूलाई जानकारी दिए। कुनै कुनै क्षेत्रमा, जम्मै क्षेत्रमा होइन, हाम्रो क्षेत्रमा मात्रै भनेको होइन मैले, तपाईँहरूकोतिर पनि त्यस्तो छ भने। अनि कुनै कुनै निर्वाचन क्षेत्रमा के पनि सुन्नमा आएर प्रुफ के पनि आएको छ भने मुख्यमन्त्रीले गरी खानु भनेर दिएको युटिलिटी बेचेर, मुख्यमन्त्रीले तिमी गरिब छौ, पार्टीको मान्छे हौ, तिमीले यो युटिलिटीमा भारी सारी खेप्नु यता त्यता गर्नु भनेर दिएको युटिलिटी बेचेर पवन कुमार चामलिङ सघाउनेको पनि अब तपाईँहरूले तपाईँहरूकै वार्डमा तपाईँहरूकै क्षेत्रमा छ त्यो मान्छे, तपाईँहरूले उसलाई पनि खोजी गरेर अब के गर्ने, अब त्यो युटिलिटी फर्काइ मागेर हाम्रा मान्छेलाई दिनुपर्छ होला नि त, किनभने उसले कर काटेन त, कर काटेन, कर नकाटेपछि चाहिँ अब के गर्नु पर्ने यो पनि म जान्दिनँ, यो पनि म जान्दिनँ। अनि फेक आइडी चलाएर मुख्यमन्त्रीलाई विभिन्न किसिमको यो मुख छाड्ने व्यक्तिहरू चाहिँ अहिले कुन दुलोमा पसेको छ, यो कुन कुन दुलोमा पसेको छ? फेक आइडी चलाएर चाहिँ मुख्यमन्त्रीलाई नाना थरी नाना थरी नाना थरी नाना थरी मुख छाड्ने व्यक्तिहरू चाहिँ यिनीहरू आज कहाँ छ? यो मलाई नै मुख छाड्ने यो हाम्रो यो साख्यौँदेखि मुनिको भाइ आज कहाँ छ? यहाँ मलाई मोसो दल्छु भन्थ्यो अरे अस्ति, त्यो भाइको मुटुमा एक थोपा पनि मुख खुन छ भने मलाई मोसो दल्न आउनु पर्यो भन्थ्यो अरे त के यहाँ भिडियोमै छ मेरोमा, उसले मलाई खुलेलाम भनेको छ। र हाम्रो नेता पीएस गोले साहबलाई दुनियाँभरि गाली गर्ने हाँडी घोप्टेहरू यो बाङपन्थीहरू आज कहाँ छ? पीएस गोलेलाई के भन्दै थियो यो व्यक्तिहरूले अस्ति? यो हेर्नुहोस् त, के के थरी भनेन पीएस गोले साहबलाई। पीएस गोलेले सरकार बनाएको हेरौँ, पीएस गोलेले यसपालि सरकार बनाएको हेरौँ भन्दै यो मान्छेहरू गाउँ घुमेर गाउँ बिगार्ने कस्तो कस्तो कोसिस गर्यो, कस्तो कस्तो कोसिस गर्यो गाउँ बिगार्ने। जेबी दर्नालले कस्तो कस्तो कुरा गरे, कृष्ण खरेलले कस्तो कस्तो कुरा गर्यो, एमके सुब्बाले कस्तो कुरा गर्यो, अरुण लिम्बूले कस्तो कुरा गर्यो, प्रेम भण्डारीले कस्तो कस्तो कविता बनायो, आकाश गङ्गा भन्नेले के के लेख्यो, प्रकाशलीले के के भन्दै हिँड्यो, अनि योगेश खतिवड़ाले रिनकमा के के बोल्यो हेर्नुहोस् त। आज एसकेएम पार्टीको सरकार नहुनु थियो भने तपाईँ हाम्रो आज यहाँनिर लगभग 8-10 दिनको श्राद्धै हुन्थ्यो, क्रिया हुन्थ्यो। एसडीएफ पार्टीले यो गर्नमा उनीहरू सक्षम भएर बसेको थियो र उनीहरूले भोट ल्याउनु रहेछ यति मात्रै धाक र धमास धम्की कहाँसम्म दिएको थियो। हाम्रो एसकेएम पार्टीका अति आदरणीय कर्मचारीहरूको भिक्टिमाइजको लिस्ट शुद्ध यिनीहरूले बनाएर तयार पारेका थिए, यिनीहरूले तयार पारेको थियो। आज ईश्वरको देन भएको कारणले गर्दा र सिक्किमे जनताले पीएस गोले साहब माथि चाहिँ हात राखिदिएको कारणले गर्दा तपाईँ र हामी आज यतिको बोल्ने सक्षम छौँ। नभए आजको दिनमा मैले अस्ति पनि भने, हिजो अस्ति आइतबारको काउन्टिङमा एसडीएफ पार्टीले सरकार गर्नु थियो भने तपाईँ र मेरो बास सिक्किममा हुने थिएन। यो कुरा तपाईँहरूले जान्न जरुरी छ। र एसडीएफ पार्टीले 99मा कुन काण्ड गर्यो, 2004मा कस्तो काण्ड गर्यो, यो इख लिएर तपाईँहरूले पनि वार्डमा राम्रोसँगले छानबिन गरेर आफ्नो जनतालाई, आफ्नो भोट दिने जनतालाई चेपिदिनु पर्नेछ। किनभने यो कठपुतलीहरूले यहाँनिर अहिले के गर्दैछ भन्नुहोस् त, यो गरिब जनता, यहाँको गरिब जनता माथि गएर खादा लाउन जान सक्दैन, तर यो भोट नहाल्ने कतिजना, एक दुईजना, 100मा 3-4 जना मान्छेहरू अहिले कता कता गएर खाता लगाउँदैछ र उनीहरू सेलो हुने काम गर्दैछ। तपाईँ हामीले भोगेको छ, तपाईँ हामीले 9देखि भोगेको कुरा मैले गरेको, तपाईँ हामी दुःख गरेको कहिलेदेखि हौ? र हिजो अस्ति एसकेएम पार्टीलाई जतिजनाले भोट हाल्नुभयो तपाईँहरू सबैजनाले यो कुराको निगरानी राख्नुपर्नेछ। किनभने पहिलाको जस्तो तपाईँ र हाम्रो भाग नखोसियोस्। पहिला 17 सिट मात्रै थियो, हामी ट्र्यापमा थियौँ। त्यतिखेर भारत सरकारले पनि एसकेएम पार्टीलाई चापेको चापै भएको कारणले गर्दा कसैलाई पनि केही कुनैलाई पनि विकासबाट वञ्चित नगरेको हो। पहिला साह्रो खुल्ला छोडिदिएको थियो, तर अब अलिकति टाइट गर्यो भने मात्रै हाम्रो जनताले गरेको सङ्घर्ष, हाम्रो जनताले दुःख पाएको चाहिँ हामीले फलिफाप पाउँछौँ। नभए आज सबै काम एसकेएम पार्टीले गरेको छ, सबै काम गरेको छ। भरे बाली एसकेएम पार्टीले लगायो, तर भोलि पर्सि बाली उठाउने बेलामा चाहिँ अर्को मान्छे आएर बाली उठाउनु चाहिँ नउठाओस्, यही भन्न मात्रै खोजेको मैले अस्तिदेखि। अर्को पार्टीको मान्छे आएर तपाईँका घरमा भान्से नहोस्, तपाईँले लगाएको बाली उसले नउठाओस्, तपाईँले धान झारेर ठिक्क पारेको धान उसले आएर नभरोस् भन्न खोजेको मात्रै। उसले जम्मै थोक गर्थ्यो, उसलाई पनि आरिस लाग्छ। हेर्नुहोस् है, उसले हिजो अस्ति भोट दिएको छैन, तर तपाईँले पाएको विकासमा उसले डाहा गर्छ, तर उसले सन्तोक गरेर बस्नु पर्यो, सन्तोक गरेर बस्नु पर्यो। र सबैवटा वार्डमा आफूले कसले कता कता भोट बिगारेको छ यो कुरा जम्मैलाई थाहा छ। र तपाईँहरू सबैजना एकजुट भएर बसौँ, एकजुट भएर बसौँ। आइतबार शपथ ग्रहण गरेपछि पछाडि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो विधायकहरू आउनुहुनेछ र सबैजनाले सुचारू रूपमा काम सुरु गर्नुपर्नेछ। र तपाईँहरू सबैजना सतर्क भएर आफ्नो वार्डमा कसले के गरेको छ, कसले के गरेको छ लेखाजोखा चाहिँ अब गर्नै पर्छ। किनभने लेखाजोखा गरेन र छाडा छोड्यो भने तपाईँ र हाम्रो टुप्पीमा टेक्छ, टुप्पीमा टेक्छ यिनीहरूले। अब पहिला 19मा जे भएको छ भएको छ है, 19को कुरो कन्थो केही आउँदैन नि। अब 19को कुरो कन्थो आउँदैन, म 9 देखिको भन्ने कुरो पनि आउँदैन, म 13 देखिको भन्ने कुरो पनि आउँदैन। जो मान्छेले हिजो अस्ति 19को भोटमा एसकेएम पार्टीलाई भोट लगायो ऊ एकदम एसकेएम पार्टीको वफादार सिपाही हो। हेर्नुहोस् है, जसले हिजो अस्ति एसकेएम पार्टीलाई भोट लगायो, जहिलेसुकै आएको होस्, ऊ 17 तारिक आएर जोइन गरेर 19 तारिक भोट हाल्यो भने पनि अब सक्यो, उसले हाल्यो हाल्यो, ऊ एकदम वफादार हो। र 19को 14को कोनी कहिलेको म कोनी कति सालदेखिको भन्ने चाहिँ कुरो कन्थो केही पनि आउँदैन। जतिजनाले हिजो अस्ति 19 तारिक अप्रेलको दिन एसकेएम पार्टीको चिन्हमा बटन दबाएको छ ऊ एकदम एसकेएम पार्टीको वफादार युवा हो, वफादार कार्यकर्ता हो भन्दै आफ्नो वार्डमा चाहिँ सबै निगरानी राखौँ भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।